कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणबाट बच्न मुलुक लकडाउन भएको आज 25औं दिन बितिसकेको छ। मुलुक लकडाउनको अवस्थामा रहे पनि मान्छेको दैनिक आवश्यकता पूरा गर्न सरकारले आफ्नो प्रयास जारी गरिरहेको देखिन्छ। सरकारले दैनिक उपभोग्य वस्तु नियमित आपूर्तिका लागि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग सहकार्य गरिरहेको छ। सरकारको तर्फबाट उपस्थिति देखाई निजी क्षेत्रका व्यापारीसँगको समन्वयमा गुणस्तर र मूल्यमा सम्झौता नगरी दैनिक उपभोग्य वस्तुको बजार व्यवस्थापन गर्दै आइरहेको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका सूचना अधिकारी कुमार राज भण्डारीको भनाइ छ।
देशमा यस्तो अनेक प्रतिकूल परिस्थितिमा साल्ट ट्रेडिङ जस्तो संस्थाको रोल चाहिँ कमसेकम भनौँ न सरकारको तर्फबाट पनि उपस्थिति देखाउनु पर्ने जस्तो छ होइन। त्यस कारण सरकारसँग समन्वयमा बसेर निजी क्षेत्रका व्यापारीसँग समन्वय गरेर यस्ता दैनिक उपभोग्य वस्तुहरूका जस्तो लकडाउनको अवस्थामा उपभोक्ताहरूलाई अप्ठ्यारो परिरहेका छन् होइन, कसैले अनुचित मूल्य नलियोस्, कसैले गुणस्तरमा कम्प्रोमाइज नगरोस् भने हामी जस्ता संस्थाले चाहिँ कमसेकम बजारमा अहिले आफ्नो उपस्थिति देखायो भने भनौँ न जनतालाई अलिकति सुसूचित पनि गर्ने, सुरक्षाको पनि गर्ने, मेन्टेन पनि गर्ने, सरकारले दिएको निर्देशन मानेर गऱ्यौँ भने कमसेकम बजार चाहिँ कन्ट्रोल आउँछ, यसलाई मूल्यमा र उपलब्धतामा कन्ट्रोल हुन्छ भन्ने हिसाबले हामीले चाहिँ सरकार समन्वय गरेर उपभोग्य वस्तुहरू चाहिँ बजारमा पुर्याइरहेको अवस्था चाहिँ छ।
हालको विषम परिस्थितिमा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले आफ्नो दायित्व बोध गर्दै आम सर्वसाधारणलाई अत्यावश्यक दैनिक उपभोग्य वस्तु नुन, चिनी, चामल, मैदा, पिठो, तेल टोल छिमेकमा नै उपलब्ध गराउँदै आइरहेको छ। निश्चित सामाजिक दूरी कायम राखी टोल छिमेकमा गई सरकारले तोकेको मूल्यमा वस्तुको बिक्री वितरण गर्दै आइरहेको छ। टोल छिमेकको खुल्ला स्थान छनौट गरी डेलिभरी भ्यान मार्फत विभिन्न स्थानमा खाद्यान्न सहज आपूर्तिका लागि सूचना प्रवाहसँगै खाद्यान्न बिक्री वितरण गरिरहेको छ।
दैनिक उपभोग्य वस्तुहरू नुन, चिनी, चामल, मैदा, आटा लिएर उपस्थित भइसकेको छ। कृपया भिडभाड नगरिकन सेनिटाइजर प्रयोग गरी, मास्कको अनिवार्य रूपमा प्रयोग गरी यहाँ हामीले बनाएको लाइनमा धैर्यतापूर्वक बसिदिनु हुन अनुरोध गर्दछौँ। अति आवश्यक भएका ग्राहक महानुभावहरूलाई मात्रै हामी खरिदको लागि अनुरोध गर्दछौँ।
त्यसका साथै साल्ट ट्रेडिङले काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालय, डिलर र आफ्नै कार्यालय मार्फत पनि थोक तथा खुद्रा बिक्री गरिरहेको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले आम सर्वसाधारणसम्म बिक्री वितरण गर्दै आइरहेको कामबारे सूचना अधिकारी राज भण्डारी यसो बताउनुहुन्छ।
हाम्रै आफ्नै पनि डिलर नेटवर्क र तेस्रो हामीले उपभोक्ताहरूमा लकडाउनको अवस्थामा कतिपय उपभोक्ताहरू आउन सक्नुहुन्न, कहीँ बजार खुलेको छैनन्, कहिले उहाँहरूले पाउने समयमा नखोल्न सक्छन् जस्तो भने त्यस्ताहरूलाई चाहिँ ध्यान दिएर हामीले तिनवटा मोबाइल भ्यान चाहिँ हरेक दिन सञ्चालनमा छन्। यसले करिब करिब तिनवटा मोबाइल भ्यानले 10-12 ठाउँमा भ्याउँछ, हरेक टोल टोलमा भ्याउँछ। माइकिङ गरेर सोसल डिस्टेन्स मेन्टेन गर्ने, अति आवश्यक भएको मान्छेले खरिद गर्ने भनेर नुन, चिनी, चामल, मैदा, पिठो यस्ता चिउरा चिजहरू हामीले उपलब्ध गराएका छौँ होइन। र अब अर्को कुरा आए जस्तो हाम्रो डिलरहरूले दैनिक जस्तो भनौँ न हाम्रो डिलरहरू पनि छन्, उहाँहरूलाई चाहिँ उहाँहरूले आफ्नो भनौँ न मागको अनुसारको हामीले जो जो ठाउँमा छ डिलर उहाँको आफ्नो गाडी छ भने दैनिक उपयोग वस्तुको भ्यानरलाई रोकेको अवस्था पनि छैन र उहाँहरूलाई हामीले डिलरलाई हामीले उपलब्ध गराएका छौँ नुन चिनी जस्ता वस्तुहरू। काठमाडौँ महानगरपालिका, ललितपुर, यहाँ भक्तपुर, ठिमी, यस्तै चन्द्रगिरी, यो अलि वरिपरिका पेरिफेरीका सम्पूर्ण नगरपालिकाका वडाहरू आफै आउनुहुन्छ, उहाँलाई चाहिने वस्तुहरू हामी उहाँले भन्नुहुन्छ र उहाँले आफैहरू पनि लिएर जानुभएछ। अनि र उहाँहरूको वितरण गर्ने प्रक्रिया पनि आफै छ। उहाँहरूले चाहिँ हामीले यदि यो वस्तु चाहियो भन्नुहुन्छ, हामीले त्यो त्यो वस्तु तयार गरेर राखिदिन्छौँ, उहाँहरूले लिएर गएर राहत वितरण गर्ने गर्नुभएको छ।
हाल साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडसँग 9 महिनालाई पुग्ने नुनको मौजदात रहेको छ। त्यस्तै एलपीजी ग्यास, चिनी, चामल, पिठो, तेल लगायतका दैनिक उपभोग्य वस्तुको मौजदात पनि पर्याप्त मात्रामा रहेको कर्पोरेसन लिमिटेडको भनाइ छ। यसैबीच साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले बिक्री वितरण गरिरहेको खाद्य वस्तुमा गुणस्तरीयताको विषयमा सर्वसाधारणको गुनासो आइरहेको भए पनि उपभोक्ताहरूलाई बिक्री वितरण गरिएको खाद्य वस्तुको गुणस्तरतामा कुनै किसिमको कमी हुन नदिएको बताउँछन् लिमिटेडका सूचना अधिकारी कुमार राज भण्डारी।
अहिलेसम्म हाम्रो गुनासो चाहिँ आएको छ, हामीले थाहा सुनेको छैनौँ।
हामीले वितरण गरेको कुरामा कहीँ पनि मूल्य के अरे गुणस्तरहीन भएको यस्तो भएको गुनासो हाम्रोमा चाहिँ आएको छैन। यदि तपाईँहरूले सुन्नुभएको छैन, यस्तो गुनासो यदि कसैलाई छ भने हामीसँग आएर प्रत्यक्ष सम्पर्क गर्नुहोस्। त्यसको के रहेछ हामी निर्केल गर्छौँ, किनभने हामी सरकारी स्वामित्वको संस्थान भएको मान्छे व्यक्ति जम्मा जिम्मेवारी हाम्रो छ। हामी कहिले पनि यसमा कम्प्रोमाइज गर्दैनौँ। यदि त्यस्तो काहीँ गुनासो छ भने त्यसलाई हामीले समाधान गर्ने प्रयास गर्छौँ।
कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणका कारण सरकारले गरेको लकडाउनका अवस्थामा दैनिक उपभोग्य सामग्री सहज बनाउने काममा साल्ट ट्रेडिङ र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड क्रियाशील रहेको देखिन्छ।